नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएल सुरु भएको 11 दिन बितिसकेको छ। 11 दिनसम्म आइपुग्दा लिगमा हुने 28 खेलमध्ये 19वटा खेल भइसकेका छन्, जसमा चितवन राइनोज र कर्णाली याक्सले 5वटा खेल खेल्दा लुम्बिनी लायन्सले भने 6वटा खेल खेलिसकेको छ। सबैभन्दा कम काठमाडौँ गोर्खाजले 4 खेल मात्र खेलेको छ। बाँकी 4 फ्रेन्चाइज टोली जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बाहेक पोखरा एभेन्जर्स र विराटनगर किङ्सले समान 4-4 खेल खेलेका छन्। एक खेल हारेको सुदूरपश्चिम 8 अङ्कसहित तालिकाको शीर्षस्थमा रहेको छ। त्यस्तै 5 खेलमा एक खेलमा मात्र पराजित भएको जनकपुर 4 खेलमा जित निकाल्दै 8 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ भने 5मा 3 खेल जितेको चितवन पनि 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। कर्णाली पनि समान अङ्कसहित चौथो स्थानमा छ। 2 खेल मात्रै जितेर 4 अङ्क जोडेको काठमाडौँ, पोखरा, विराटनगर र लुम्बिनी क्रमशः पाँचौं, छैठौं, सातौं र पुछारमा छन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको लिस्टमा चितवनका 2 खेलाडी छन्। पाकिस्तानी बलर सोहेल तनवीर र नेपालका युवा पेस बलर रिजन ढकालले समान 9-9 विकेट लिएका छन्। तनवीरले 5 इनिङमा 18.2 ओभर बलिङ गर्दा एक मेडनसहित 5.12को इकोनोमीले 94 रन खर्चेका छन्। त्यस्तै रिजनले 17.5 ओभरमा एक मेडन राख्दै 7.5को इकोनोमीले 129 रन दिएका छन्। काठमाडौँ विरुद्ध 4 ओभरमा 5 विकेट लिएर 21 रन खर्चेका तनवीरले बेस्ट बलिङ फिगर हो भन्ने पोखरा विरुद्ध 3 ओभरमा मात्र 10 रन खर्चेर 3 विकेट लिनु रिजनको उत्कृष्ट प्रदर्शन रहेको छ। रोहित कुमार पौडेलले 6 खेलमा 204 बलको सामना गर्दै 52 रनको औसतले 138को स्ट्राइकबाट 269 रन बनाएर सर्वाधिक रन बनाउने खेलाडीको पहिलो सूचीमा छन्, जसमा उनको पोखरा विरुद्ध 95 रनको शानदार इनिङ्स सहितको अर्धशतक पनि सामेल छ। एनपीएलमा पहिले ब्याटिङ गरी सर्वाधिक योगफल बनाउने रेकर्ड तालिकाको पुछारमा रहेको लुम्बिनीको नाममा छ। लुम्बिनीले आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 191 रन बनाएको थियो। इनिङमा सबैभन्दा कम रन बनाउने टोली भने जनकपुर बनेको छ। सुदूरपश्चिमले दिएको 124 रनको चुनौती पछ्याउने क्रममा जनकपुर 12.1 ओभर खेल्दै सबै विकेट गुमाएर 51 रनमा नै सीमित बनेको थियो। अहिलेसम्मको खेलाडीको ब्याटबाट एक शतकसहित 18 अर्धशतक निस्किसकेको छ। प्रतियोगिताको एकमात्र शतक पोखराका आन्द्रे गौसले लुम्बिनी विरुद्ध 104 रन प्रहार गरेका थिए। रोहित र चितवनका रवि बोपाराले 2 अर्धशतक हिर्काइसकेका छन् भने जनकपुरका मिलन थाहा र कप्तान अनिल शाह, सुदूरपश्चिमका सेफ जैव दिपेन्द्र सिंह र ब्रेन्डन म्याकमुलन, कर्णाली याक्सका शिखर धवत र देव खनाल, लुम्बिनीका विवेक यादव, विराटनगरका लोकेश र मार्टिन गप्टिल, चितवनका हसन इसाखिलले अर्धशतक प्रहार गरेका छन्। यसैबीच एनपीएलमा सहभागी मध्ये सबैभन्दा चर्चित विदेशी अनुहार भारतीय क्रिकेटर शिखर धवन भने 4वटा खेल खेलेर स्वदेश फर्किसकेका छन्। उनले विराटनगर, काठमाडौँ, जनकपुर र चितवन विरुद्धको खेल खेले। कुल 4 खेलमा उनले 136 रन बनाए भने काठमाडौँ विरुद्ध सर्वाधिक 72 रन बनाएका थिए। भारत फर्किनु अघि उनी सगरमाथाको बेस क्याम्प घुम्न गएका थिए। उनले आगामी मार्चमा फेरि नेपाल घुम्न आउने र घुँडाको चोटबाट मुक्ति मिले एनपीएलको अर्को सिजन समेत खेल्न आउने बाचा गरेका छन्। एनपीएलकै बीच आफ्नो 39औं जन्मदिन समेत उनले त्रिवी मैदानमा मनाएका थिए। त्यस क्रममा त्रिवी मैदानमा छुट्टै माहौल सिर्जना भएको थियो। क्रिकेट खेलको जन्मदाता राष्ट्र इङ्ल्यान्डदेखि क्रिकेटमा सर्वाधिक सफल टोली अस्ट्रेलियाका पूर्व क्रिकेटरले समेत एनपीएलको प्रशंसा गर्दै एसोसिएट राष्ट्रहरूले आयोजना गर्ने फ्रेन्चाइज लिगमध्ये पहिलो संस्करणको एनपीएल अब्बल रहेको दावी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।